भारतका मान्छेले चाहिँ आजको भोलि सिउँदो ती अझ भोलि त यिनीहरूले आदेश गर्दैनन्, जग्गेमै गएर नागरिकता बाँडेर आइज भनेर पनि आदेश गरिदिन सक्छन्। अब यो क्रमले नेपाल रहन्छ त? र आज एउटा महिलाले बिहे गरेर आयो, भोलि डिभोर्स हुन्छ, त्यसको नागरिकता त रद्द हुँदैन, फेरि अर्कासँग बिहे गर्छ, फेरि नागरिकता त रद्द हुँदैन। भनेपछि यहाँ महिलाहरू अथवा पुरुषहरू चाहिँ के हुने भए भने विदेशीलाई नागरिकता दिने कारखाना हुने भए। लुटेको छ पैसा लाएर बाँडेको छ, ब्याङ्कमा पैसा छैन, कहाँ गयो पैसा?
सबै पैसा घर घरमा,
जम्मै घर घरमा छ। बाबुरामले भनेको 34 अरब क्यान्टनमेन्ट, बाबुरामले भनेको 72 अरब एनसेल, कति भयो?
त्यो त एक खरबभन्दा नाङ्यो।
1 खरब कति पुग्यो मनागो। अनि तिनटा नेताले 3 अरब बुढी गण्डकी, अनि प्रचण्डका चितवनका घर र यहाँ छोरीका भैँसेपाटीका घर जम्मै जफत गरौँ र 92 96वटा ब्याङ्क लुटिया पैसा ल्याउँ त।
यो त सतहमा देखिएको कुरा हो
अरू कति छ कति? ए आउन हाम्रो पार्टीमा भनेको त हाम्रो तपाईँले मान्छे पनि मारेर रहन्छ। हामी त 17,000 मार्नेलाई भोट हाल्छौँ, हामी त हाइज्याक गर्नेलाई भोट हाल्छौँ।
भन्छन्।
हाइज्याकरलाई कमसेकम हाइज्याक गरेर त पैसा लुटेर ल्याएर बाँड्छ, रक्सी र मासु खुवाउँछ। हामी त ललिता निवास खानेलाई भोट हाल्छौँ, बहादुर रहेछ त। 153 रोपनी जग्गा एक कानाको 1 करोड पर्छ। माधव नेपालको फुर्ती जम्मै त 153 रोपनी जग्गाको फुर्ती हो। अहिले कहाँबाट आउँछ यसको पैसा? अहिले चुनावमा कहाँबाट खर्च भइरहेको छ? प्रचण्डले भनेन स्थानीय निकायमा गाउँ विकासको प्रमुख जित्नलाई 10 करोड खर्च हुन्छ, कहाँबाट आउँछ यो पैसा? शशाङ्क कोइरालाले भनेन नवलपरासीमा संसद जित्नलाई 6 करोड खर्च हुन्छ, कहाँबाट आउँछ त पैसा? त्यसको आर्थिक स्रोत के हो? यो निर्वाचन आयोग के हेरेर बसिरहेको छ? सर्वोच्चको न्यायाधीशले प्रतिवेदन दिएन, हरेक न्यायाधीश पैसामा किनेर आउँछन् भनेर अदालतमा भ्रष्टाचार छ, प्रमाणित छ। किन जाग्दैन त जनता? नजाग्नुको पछाडि कारण के छ भने जनतालाई गरिब बनाइदिएछ। यी जबसम्म यी 12 मुद्दे देशद्रोहीलाई हामी लखेट्दैनौँ, यी लेन्डुप दोर्जेहरूलाई, यो देश सुरक्षित छैन। तपाईँ काना तेल हालेर नबस्नुहोस्। यो नागरिकताको मलाई थाहा छ कति कति यसको पीडा र कति असर हुन्छ भन्ने कुरो त मलाई थाहा छ। ज्यानको बाजी ल्याएर अहिलेसम्म रोकेँ, तर मैले मात्रै रोकेर मैले मात्रै गरेर देश बच्दैन। 3 करोड नेपाली उठ्नुहोस् न। म त अहिले के अभियानमा छु भने जनतालाई उठाउनुहोस्, उठ्नु। जनता उठे देश रहन्छ।
हजुर,
श्रीलङ्कामा जनता उठे देशद्रोहीलाई भगाए, भ्रष्टाचारलाई भगाए नि।
भगाए भगाए
यहाँ हेर्नुहोस् त भ्रष्टाचारका काण्ड कति छन्, छ्याप छ्यापतिर भ्रष्टाचारका काण्ड।
छोटो।
अदालतमा न्यायको मन्दिरको ठाउँमा बनाएको घरमा भ्रष्टाचारको सुरु भएको छ। 5 करोड भ्रष्टाचार। तपाईँको त्यो उसो के अरे उ गर्दैखेरि चाहिँ तपाईँको इस्टिमेट गर्दैखेरि भ्रष्टाचारको कुरो भयो। त्यो जमिन तल खन्ने काममा इस्टिमेट गर्दा मान्छेले खनेर माटो निकाल्छौँ भनेर इस्टिमेट गरेछन्, पछि स्काइबेटरले खने, अहिले त माटो खन्नु पर्दैन, मिसिनले खन्छ। अनि त्यहाँबाट स्काइबेटरले खनेर माटो मान्छेले खनेको भनेर 5 करोड बढी भुक्तानी भएको छ। अब अहिले सर्वोच्च हातमा लफडा चलिरहेको छ, चोलेन्द्र शमशेरले खाएको पैसा के हो भनेर। त्यसैले कुन ठाउँमा भ्रष्टाचार छैन? साइकल बेटी बचाऊ बेटी पढाऊ अभियानको जनकपुरको 2 नम्बर प्रदेश देख्नुभयो नि, 10 अरबको। प्रचण्डलाई चाहिँ बाबुरामले भने 34 अरब क्यान्टनमेन्ट, क्यान्टनमेन्ट भने त लडाकाको पैसा खाएका छ माओवादीले, प्रचण्डले। त्यही बाबुरामले भने होइन चाहिँ तपाईँको प्रचण्डले एनसेलमा 72 अरब खायो भनेर। त्यही बाबुरामले भने होइन बुढी गण्डकीमा 3टा नेताले 3 अरब खायो भनेर।
हजुर दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजनमा आज हामीसँग वरिष्ठ अधिवक्ता साथै राजनीतिक विश्लेषक बालकृष्ण सर हुनुहुन्छ।
खै छानबिन भयो।
हामी स्वागत गर्छौँ। स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
40 वर्षदेखि नागरिकता विधेयक सम्बन्धी सबैभन्दा गहन रूपले कानुनी रूपले नेपालमा लडाइँ लडिराख्नु भएको छ। यसपालिको नागरिकता विधेयक चाहिँ यिनीहरूले बलजफ्तीपूर्वक जनतालाई नसोधी पास गर्ने जस्तो देखियो। अब राष्ट्रपतिले अनुमोदन गर्ने बित्तिकै बोर्डर लाइनका जिल्ला प्रशासन कार्यालयमा अब गैर मुलका नागरिक लाइन लागेर नागरिकता लिने यो लगभग कन्फर्म छ। तयारी के छ वेल सर?
अब यो देशको ऐद गर्ने काममा जहिले पनि हतार गरिन्छ।
हजुर
महाकाली सन्धि पास गर्दा हतार गरियो, गणतन्त्र ल्याउँदाखेरि हतार राति 12 बजे गरियो, र यो संविधान 72 सालको जारी गर्दा पनि कसैलाई छलफल गर्न दिएन, बोल्न पनि दिएन।
हजुर हजुर हजुर
एक बेलुकामा 4 घन्टाको बिचमा यो पास भयो। अहिले यो नागरिकता ऐन पनि यो देशलाई अहित हुने प्रावधान यसमा छन्।
हजुर
त्यसैले यो व्यापक रूपमा छलफल भयो भने दुनियाँले देख्छन्, थाहा पाउँछन्। त्यहाँ संसद सदस्य पनि जम्मै बिकेका त छैनन्, केही मान्छे त राम्रा पनि छन् त्यहाँ।
हजुर हजुर
ती राम्रा मान्छेले जम्मै छरस्ट पारिदिन्छन् भनेर यो चाहिँ नागरिकता विधेयकलाई हतार हतार फास्ट ट्र्याकमा छलफल गर्न नदिकन पास गरियो। यसको अर्थ के हो भने यसलाई प्रारम्भिक रूपमा तपाईँ बुझ्दा के भन्नुहोस् भने यसले जुन रूपमा संसदमा छलफल गर्न दिएन त्यही कारणले यो देशको हितमा छैन भन्ने कुरो प्रष्ट हुन्छ।
हजुर हजुर
अब कसरी देशको हितमा छैन भन्दा यसले 72 साल असोज 3 गतेसम्म नेपालमा जन्मेका मान्छेलाई नागरिकता दिने भनौँ।
हजुर।
अब नेपाल र भारतको 1950 को सन्धिको सुविधा लिएर यहाँ ठुलो सङ्ख्यामा, लाखौँको सङ्ख्यामा भारतीयहरू बस्छन्।
हजुर।
तिब्बतीयन शरणार्थी पनि यहाँ चाहिँ तपाईँको तिनवटा क्याम्पमा, एउटा एकान्तकुना, एउटा दमौली, एउटा पोखरामा बस्छन्।
हजुर।
बङ्गलादेशी शरणार्थी पनि छन्, भुटानी शरणार्थी पनि छन्।
हजुर। हजुर।
ती जम्मै मान्छेले यहाँ जन्माए। अब जन्मको आधारबाट नागरिकता दिँदा 1950 को सन्धिको सुविधा लिएर आउने मान्छेले पनि नागरिकता पाए, तिब्बतीयन शरणार्थी जम्मैले पाए, भुटानी शरणार्थीले पनि पाए।
पाए। हजुर। हजुर।
र यहाँ एक सल्लाह मान्नुहोस्, 2006 सालमा 1950 को सन्धि भनेको 2006 साल हुन्छ।
हजुर।
6 सालमा कोही 20 वर्षको भारतीय यहाँ आएको थियो भने त्यसले 3 पुस्ता मान्छे जन्माइसक्यो।
हजुर। जन्माइसक्यो।
3 पुस्ता।
हजुर।
त्यो 20-25 वर्षको हुँदा त्यसले बिहे गर्यो, त्यो 45 वर्ष हुँदा त्यसको छोरो जन्मियो, त्यो फेरि चाहिँ तपाईँको 45बाट 65 वर्ष हुँदा त्यसले नाति जन्मायो, 65बाट चाहिँ तपाईँको 72 हुँदाखेरि पनाति जन्माइसक्यो।
हजुर। पनाति पनि जन्माइसक्यो।
ती 4 पुस्ताका 1950 का सन्धिको सुविधा लिएर बस्ने मान्छेलाई हामीले नागरिकता दियौँ। अब अर्को यो नागरिकताको प्रावधान, सबभन्दा अहित हुने प्रावधान हामीहरूले वैवाहिक अङ्गीकृत दियौँ।
हजुर।
वैवाहिक अङ्गीकृत भनेको एक हातबाट सिन्दुर पोते, अर्को हातमा नागरिकता।
अर्को हातबाट नागरिक।
यो राज्य राज्यको बिचमा एकअर्काका देशले नागरिकता पाउने कुरो चाहिँ पारस्परिकताका आधारमा हुन्छ। हाम्रा मान्छे भारतमा बिहे गरेर जाँदा हाम्रा नेपाली दिदीबहिनी चेलीबेटीले 7 वर्ष कुर्नुपर्छ त्यहाँ।
हजुर।
तर भारतका मान्छेले चाहिँ आजको भोलि सिउँदो ती अझ भोलि त यिनीहरूले आदेश गर्दैनन्, जग्गेमै गएर नागरिकता बाँडेर आइज भनेर पनि आदेश गरिदिन सक्छन्। अब यो क्रमले नेपाल रहन्छ त? र आज एउटा महिलाले बिहे गरेर आयो, भोलि डिभोर्स हुन्छ, त्यसको नागरिकता त रद्द हुँदैन, फेरि अर्कासँग बिहे गर्छ, फेरि नागरिकता त रद्द हुँदैन। भनेपछि यहाँ महिलाहरू अथवा पुरुषहरू चाहिँ के हुने भए भने विदेशीलाई नागरिकता दिने कारखाना हुने भए नेपाल।
नेपाल।
अब नेपालको हरेक देशको एक एकवटा नीति हुन्छ। आज बिहान मैले रेडियो सुन्दै थिएँ, नेपालको शिक्षा नीति भन्ने रहेछ।
हजुर। हजुर।
नेपालको नागरिकता नीति के हो? हरेक देशको आफ्नो आवश्यकता अनुसार नीति तय गरिन्छ।
हजुर। हजुर।
क्यानाडा, अस्ट्रेलिया, अमेरिकाले भूमि धेरै छ, जनसङ्ख्या थोर छ, मान्छेले बच्चा जन्माउन छोडे, त्यो कारणले गर्दा उसले नागरिकताको नरम नीति लिन्छ।
हजुर।
नागरिकताको नरम नीति भनेको बिहा गरेर पनि दिन्छ, जन्मबाट पनि दिन्छ, अनि त्यहाँबाट त ज्वाइँलाई पनि दिन्छ। त्यतिले नपुगेर उसले डिबी चिट्ठा पनि भरेर नागरिकता आफ्नो आपूर्ति गर्छ। हाम्रो देशमा के हामीहरूले जनसङ्ख्या पुगेका छैन, बेरोजगार, यहाँ मान्छेले काम चाहिँ काम नपाएर चाहिँ तपाईँ मान्छे नभएर काम नभएको छ छैन।
हजुर।
80 लाख हाम्रा आफ्नै नेपाली नागरिकलाई हामीहरूले अरबको तातो घाममा रोजगार दिन पठाएको अवस्थामा यसरी अमेरिका, क्यानाडा र अस्ट्रेलियाले लिन नसक्ने नरम नीति, त्यसमा पनि हरेक राज्यको जीवनमा एकचोटि मात्रै आधार वर्ष हुन्छ। जसरी मान्छे एकचोटि जन्मिन्छ, एकचोटि न्वारान हुन्छ, एकचोटि मर्छ नि, त्यो दुईचोटि हुँदैन, एकैचोटि हुन्छ।
हजुर। हजुर। हजुर।
हरेक राज्यको आधार वर्ष भनेको अङ्ग्रेजीमा यसलाई कटअफ इयर भन्छ।
कटपियर भन्छ।
कटअफ इयर भन्दा एउटा त्यो मिति जुन बार लगाइन्छ त्योभन्दा अगाडि चाहिँ को होस्, कहाँ होस्, कहाँबाट आइस सोधिँदैन।
हजुर।
त नेपालमा जन्मिस् कि जन्मिनस् त्यो सोधे, त्यसको आधारमा नागरिकता दिइन्छ। भारतमा यो आधार वर्ष 1950 छ।
ए,
1950 भन्दा पछाडि भारतमा गएर जन्मेका आधारमा नागरिकता पाइँदैन।
पाइँदैन,
जस्तो हाम्रा नेपाली मूलका मान्छे आसाममा गएका छन्, आसाममा ती नेपालीलाई 1950 भनेको 2006 सालभन्दा पछाडि जन्मेका मान्छेलाई त्यहाँ नागरिकता दिँदैन।
दिँदैन।
हामीहरूले 19 सालको संविधानले 19 साल पुस 1 गते बनायो, 47 सालको संविधानले 47 साल 19 साल पुस 1 गतेलाई आधार वर्ष बनायो।
हजुर।
अब हामी चाहिँ आन्दोलन गर्न थाल्यौँ। आन्दोलन गर्न थालेपछि 62-63 को सालको आन्दोलनले संविधान सभाका नाममा प्रचण्डको नेतृत्वमा 46 साल चैत 23 गते नेपालमा जन्मेको मान्छे नागरिक हो। अहिले यो संविधान सभाले बनाएको संविधानले 72 साल असोज 2 गते 3 गतेसम्म नेपालमा जन्मेको मान्छे नागरिक हुन्छ।
हजुर।
अब यसरी म यी सरकारलाई, यो संविधान बनाउनेलाई, यो कानुनी व्यवस्था गर्नेलाई प्रश्न के गर्छु भने, तपाईँले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेको मान्छेलाई नागरिकता दिएर त्यो 1950 को सन्धिको सुविधा लिएर बसेका मान्छेलाई किन नागरिकता दिनुभयो?
हजुर हजुर हजुर
त्यो भुटानी शरणार्थी अहिले कहाँ छ? तिब्बतियन शरणार्थी कहाँ छ? यसरी चाहिँ तपाईँले यो चाहिँ चिनीमा के अरे पानीमा चिनी घोले जस्तो गर्ने हो भने चिनीको अस्तित्व त समाप्त हुन्छ। हामी नेपाल अब हामी यस्तो अवस्थामा छौँ, दुईटा यति ठुला देश छन्, 140 र 138 करोडका जनसङ्ख्या छन्, हामी 3 करोड चान्चुन छौँ।
हजुर
त्यो देशको 1% जनसङ्ख्या आयो भने हामी दोब्बर हुन्छौँ।
हजुर,
हाम्रो जम्मै जनसङ्ख्या गयो भने ती देशमा 1% बढ्छ। नेपालमा जति जनसङ्ख्या छ भारतमा त्यति माग्ने छन्,
त्योभन्दा बढी माग्ने होला,
ती माग्ने जम्मै आयो भने हामी दोब्बर हुन्छौँ। 1500 किलोमिटर खुला सिमाना छ र हाम्रो चाहिँ के हो भने तराईतिरका मान्छेको अनुहारसित भारतका मान्छेको अनुहार मिल्छ, इलामका मान्छेको अनुहारसँग दार्जिलिङका मान्छेको अनुहार मिल्छ, हिमाली क्षेत्रका मान्छेको अनुहारसँग तिब्बतका मान्छेको अनुहार मिल्छ, पश्चिमतर्फ तपाईँ डडेलधुरा, बैतडी त्यो एरियाका मान्छेसित कुमाउँ गढवालका मान्छेको अनुहार मिल्छ।
अनुहार मिल्छ सबै।
अब यसरी अनुहार मिलेको आधारले हामीहरूले नागरिकता दिँदै जाने हो भने नेपालको अवस्था कि सिक्किम हुन्छ कि फिजी हुन्छ।
हजुर
अहिले पनि संसदमा अनुहार हेर्नुहोस्, तपाईँको चाहिँ कस्ता मान्छे चुनाव जितेर आउँदैछन्। आउँदो अब मङ्सिर 4 गतेको चुनावमा हेर्नुहोस्।
हजुर,
यसको अर्थ के हो भने अब नेपाल दुईटा बाटो नागरिकताबाट, एउटा कि यो देश फिजीमा सिक्किमतिर जान्छ, सिक्किम भनेको बारम्बार नागरिकता बाँड्ने, अनि यो देश चलाउन सकिन अब के गर्ने भनेर जनमत गर्ने, अनि ती नवनागरिकले जसले नागरिकता दिएको छ तिनीहरूले चाहिँ यो देश अर्को देशमा विलय गरिदिने भन्ने मत परिणाम आउँछ, अनि ताली बजाएर यिनीहरूले मुख्यमन्त्रीको चुनाव लड्न थाल्छन्। अर्को विकल्प अरू मित्र राष्ट्रका कारणले सिक्किमको परिस्थिति अनुकूल भएन भने यो देशमा महेन्द्र चौधरी प्रधानमन्त्री हुन्छ। अब महेन्द्र चौधरी जस्ता तपाईँ हामी नेपाली मूलका मान्छे अल्पमतमा पर्छौँ, पहिलो पुस्ताका नागरिकले हामीहरूलाई आएर शासन गर्छ।
फिजी।
त्यसैले म के भन्छु भने यो नागरिकताको प्रावधानले यो देश चाँडोभन्दा चाँडो सिद्ध्याउँदैछ। हाम्रै जीवनकालमा यो देश देख्न सकिँदैन। देश रह्यो भने पनि शासन चाहिँ विदेशीले गर्छ, नयाँ नबन्ने चाहिँ तपाईँको नागरिकले।
हजुर,
त्यसैले म के भन्छु भने अब जनता जागेन भने यो देश रहँदैन। अब भदौ लागेपछि हामी एउटा आन्दोलनको परिस्थिति सिर्जना गर्दैछौँ, तर कोही नेता आन्दोलन गर्नै पर्दैन, स्वस्फूर्त जनता निस्किनुहोस् त सडकमा
म यो आन्दोलनको पक्षमा हजुरलाई आउँछु। यस्तो खालको बाध्यात्मक परिस्थिति विगत 32 वर्षदेखि नेपाली राजनीतिक दललाई त्यस्तो के पर्यो कि उनीहरूको पहिलो प्राथमिकता नै नागरिकता विधेयक हुन्छ?
हो। अब यो चाहिँ म 46 सालदेखि थाहा छ मलाई, कृष्णप्रसाद भट्टराईदेखि, कृष्णप्रसादका भट्टराईकादेखि, गिरिजादेखि, प्रचण्डदेखि, शेरबहादुरदेखि, त्यसपछि ल्याएर केपी शर्मा ओलीदेखि हरेक सरकारको पहिलो ड्युटी, पहिलो कर्तव्य नागरिकता बाँड्नुहुन्छ।
कृपया यसलाई सर्टकटमा तर जनताले बुझ्ने गरी। हजुर, किन हुन्छ होला यो?
यो किन हुन्छ भने हामीहरूले 12 बुँदे दिल्ली सम्झौता गऱ्यौँ, अहिले 63मा गरियो, 63बाटै त बिग्रो जम्मै त, 63 सालबाट मात्रै बिग्रो।
12 बुँदे त 2063 गरियो होइन? हजुर,
46 सालको आन्दोलनसम्म ठिक थियो, 47 सालको संविधानले पनि 19 साल पुस 1 गते बनाएको थियो आधार वर्ष।
ए हजुर, ए
त्यसपछि बाउ र आमा दुइटै नेपाली छन् भने मात्रै नागरिकता पाइन्थ्यो। अहिले के गरौँ, 63 सालको आन्दोलनले संविधान सभाभन्दा अगाडि 46 साल चैत्र 23 गतेसम्म नेपालमा जन्मेका मान्छे नागरिक बनायो। अहिलेको संविधान जो संविधान सभाका यत्रो नेपाली जनताको ठुलो सपनाबाट आएको सिङ्गापुर बनाउने संविधान सभाले 72 साल असोज 3 गतेसम्म नेपालमा जन्मेको मान्छे नागरिक भयो।
हजुर
अब यिनीहरू यी सत्ताधारीवालालाई, यो संवैधानिक प्रावधान गर्ने मान्छेलाई, यो नागरिकता ऐन ल्याउनेलाई मैले सार्वजनिक रूपमा के प्रश्न गर्न चाहन्छु भने तपाईँहरूले यो लिएको प्रावधानले 1950 का सन्धिको सुविधा लिएर बसेका मान्छेले नागरिकता पाउँदैनन् भन्ने मलाई आधार देखाउनुहोस्।
हजुर,
तराईतर्फ खुला सिमाना छ, उताका मान्छे तमाम यता हस्पिटलमा जन्मन आउँछन्। 46 साल चैत 21 गते अथवा अहिले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका रक्सोलको मान्छे वीरगन्जको हस्पिटलमा आएर जन्म्यो भने त्यसले त्यो हस्पिटलको रेकर्ड लिएर नागरिकता पाउँछ।
ओहो, कस्तो गम्भीर खुलासा।
यो त अर्को यो देश यसको खराब के हो भने जनकपुरकी केटी पटनाको केटासँग बिहे गरी पटनाको केटाबाट जन्मेका छोराछोरी जन हाम्रा नागरिक हुन्छन्।
आमाका नामबाट। अब जनकपुरको केटाले पटनाकी केटी ल्याएर बिहे गर्यो, तर त्यसबाट जन्मेका छोराछोरी भारतका हुँदैनन्, नेपालकै हुन्छन्।
नेपालकै हुन्छ,
जुन घरमा छोराछोरीको छोरीको छोराछोरी पनि राख्ने, छोराको छोराछोरी पनि राख्ने, यो घर चल्छ।
चल्छ।
यति सानो देश, यति ठुला समुद्र र लोटा जस्ता छौँ हामी,
यस्ता गम्भीर कुरा म अहिलेका सत्ता र शक्तिमा रहेका नेताहरूलाई, विशेष गरी जति पनि प्रधानमन्त्री कार्यकाल तपाईँले भन्नुभयो नि 46 सालदेखिको अहिलेसम्म, यिनीहरूलाई थाहा हुँदैन होला त?
थाहा छ, तर उनीहरू यही कामका लागि आएका भन्नुहोस्।
हजुर
46 सालको परिवर्तन, गणेशमानका घरमा चन्द्रशेखर, सुरजित सिंह बर्नाला लगायत आएर भाषण गरिदिएर भारतले ब्लकेड गरेपछि यी सत्तामा आए।
हजुर हजुर हजुर
भारतले के भन्छ, तिमीलाई सत्तामा कसले ल्याइदियो? मैले ल्याइदिएको, मेरो चन्द्रशेखरले भाषण गरेर ल्याएको, हामीहरूले ब्लकेड गरेर भाषण गरेर ल्याएको। अनि 62-63 सालको परिवर्तन कसको कारणले भयो? माओवादीको कारणले भयो। माओवादीलाई 10 वर्ष भारतले ज्वाइँ जस्तो किन पालो? त्यो भारतले हतियार किन दियो? विस्फोटक पदार्थ किन दियो? प्रणब मुखर्जीले भने माओवादी त हामीहरूले चलाएको शक्ति हो, माओवादी त हाम्रो चिज हो।
हजुर
केही समय अगाडि जुन एमसिसी पास भयो, लीलामणि पोखरेल माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य सार्वजनिक रूपमा आएको छ।
हजुर
भृकुटी अनलाइन टिभीमा उनले के भने भने, पत्रकारले सोध्छ उनलाई, तपाईँले एमसिसी सम्झौता किन पास गर्नुभयो?
हजुर
पहिले त एमसिसी सम्झौता पास गरो भने म यो पार्टी छोडिदिन्छु, हाम्रो पार्टीले पास गर्दैन भन्नुहुन्थ्यो भनेर प्रश्न गर्दा ती लीलामणि पोखरेल के भन्छन् भने, एमसिसी पास गरिदिएन भने अमेरिकाले लगेर प्रचण्डलाई हेगमा लगेर थुन्ने भयो, मुद्दा चलाउने भयो, त्यो कारणले हामी बाध्य भएर पास गऱ्यौँ।
हजुर हजुर हजुर
अहिले यो नागरिकता ऐन पास गरेन भने फेरि हेग लान्छ यिनीहरूलाई भारतले। पालै पालो भारत र अमेरिकाले यिनीहरूलाई दुरुपयोग गरेर प्रचण्ड कामरेड हेग जाने कि नागरिकता पास गर्ने, प्रचण्ड कामरेड हेग जाने कि एमसिसी पास गर्ने, यही प्रचण्डको ब्ल्याकमेलिङको कारणले यो देश सिद्धिने हो।
हजुर। ए, प्रचण्डको ब्ल्याकमेलिङको कारणले देश प्रचण्डलाई ब्ल्याकमेलिङ गर्ने कारणले देश सकिने भयो।
प्रचण्डलाई ब्ल्याकमेलिङ गर्ने देश सिद्धिने भयो।
शेरबहादुर देउवाको के बाध्यता परिस्थिति भयो?
शेरबहादुर देउबा त प्रचण्डको चाबीमा छ, प्रचण्डले सरकार छोडिदियो भने शेरबहादुरको सरकार जान्छ।
विपक्षमा रहेको नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई कसले रोक्यो यसमा?
उनलाई पनि 12 मुद्दे दिल्ली सम्झौताका अनुयायी हो नि, 12 मुद्देभन्दा बाहिरका मान्छे हुन् र यी।
हजुर
यो संविधान केपी शर्मा ओलीले जारी गरेको संविधान होइन। भारतले यत्रा माओवादीले त्यत्रा काङ्ग्रेस मारो, टाउकाको मूल तोक्ने शेरबहादुर, मूल तोकिने बाबुराम र प्रचण्ड एउटै टाट्नामा घाँस कसले खुवाइदियो?
हजुर।
त्यही शक्तिले गराउँछ नि त यो काम।
भारत
त्यसैले जसरी सिक्किम लेन्डुप दोर्जेले लगेर विलय गरायो, नेपालको लेन्डुप दोर्जे भनेको एक नम्बर प्रचण्ड, सबभन्दा भारतको एजेन्ट राजेन्द्र महतोभन्दा बढी एजेन्ट चाहिँ प्रचण्ड हो। यसैको कारणले यो देश समाप्त हुन्छ। अहिले ऊ बोल्दैछ, म एकचोटि सरकारमा आयौँ भने इतिहासमा चाहिँ मलाई सम्झिने गरी म एउटा काम गर्छु भने के हो त? सिक्किम बनाउँछु, देश सदाका लागि सिद्ध्याउँछु, म लेन्डुप दोर्जे हुँ भनेकै छ त। अब नेपाली जनता हामी बुझ्दैनौँ भने त्यो बुद्धु त हामी नेपाली जनता हो नि। उता उसलाई आफ्ना काममा ऊ पक्का छ, ऊ भारतको एक नम्बर एजेन्ट भएर आएको मान्छे हो।
भनेपछि राष्ट्रपति पनि एमालेबाटै निर्वाचित भएर आउनुभएको, सर्वा सबै जनताले चुनेको त होइन।
हो होइन?
राष्ट्रपतिले के गर्छिन् ओली त?
अब राष्ट्रपतिले के हुन्छ भने, अब हिजो राजा वीरेन्द्रले 57 सालमा गिरिजा प्रसाद कोइरालाले अर्थ विधेयक बनाएर यो देशलाई त्यतिखेरै सिक्किम बनाउने र फिजी बनाउने योजना अन्तर्गत नागरिकता ऐन संशोधन गरिएको थियो।
किनभने उहाँले फिर्ता पठाइदियो भने त सकेको नि। हजुर हजुर
राजा वीरेन्द्रले सर्वोच्च अदालतसँग राय मागेर 58 सालमा सर्वोच्च अदालतले राय दिएपछि त्यो नागरिकता विधेयक लालमोहर लागेन।
हजुर
धेरै मान्छे के भन्छन् भने राजा वीरेन्द्रको वंशनाशको पछाडि नागरिकता विधेयकमा लालमोहर नलगाउनु नै राजा वीरेन्द्रको वंशनाशको प्रमुख कारण हो भन्ने छन्।
हजुर।
अहिले त्यही महान काम उनले गरिदिए बापत अहिले नेपाली जनताले राजा वीरेन्द्रलाई सम्झिन्छन्।
हो हो,
अब राष्ट्रपतिले इतिहासमा नाम राख्ने कहिलेकाहीँ मात्रै मौका आउँछ, अहिले यो मौका छ, सदाका लागि उहाँले गरेर हुँदैन।
त्यो मौका अहिले हो। हजुर।
उहाँको अधिकार भनेको 15 दिन विचार गर्ने, फेरि उहाँले सन्देशसहित फिर्ता गराउने, फेरि उनीहरूले 15 दिनभित्र पास गरे भने उहाँले 15 दिनमा प्रमाणित गर्नुपर्छ। हिजो 47 सालमा चाहिँ राष्ट्राध्यक्षलाई सर्वोच्च अदालतसित राय माग्ने अधिकार थियो।
हजुर।
अब त्यो जुन हिजो चाहिँ राजा वीरेन्द्रबाट अथवा सर्वोच्च अदालतबाट धोका पाएका शक्तिले अहिलेको राष्ट्राध्यक्षलाई सर्वोच्च अदालतलाई सोध्ने अधिकार राखेन। किन राखेन भने नरहे बाँस नबजे बाँसुरी, बाँसै फाँडिदिएपछि कसले बाँसुरी बजाउँछ भनेपछि त्यो प्रावधान राखिएन।
हजुर।
त्यो किन राखिएन त भन्दाखेरि यही कामका लागि राखियो। अब उहाँले के गर्नुहुन्छ इतिहासमा नाम, अब उहाँको जागिर अन्तिम अन्तिम अवस्थामा छ, अब उहाँले इतिहासमा नाम राख्नुहुन्छ हुँदैन उहाँको कुरो भयो,
हजुर। ए, राष्ट्रपतिले चाह्यो भने यो विधेयक फिर्ता हुन्छ।
फिर्ता हुन्छ तर के भने सदाका लागि फिर्ता हुँदैन। तर उहाँको मनसाय चाहिँ म यो यसो काम गर्दिनँ है भनेर जस्तो भन्नुहोस् न, अहिले फिर्ता भयो। र यो फेरि अहिले यो संसदको चाहिँ तपाईँको आज हिजो निर्वाचन घोषणा भयो, निर्वाचन घोषणा भएर नोमिनेसनभन्दा एक दिन अगाडिसम्म संसद चल्ने भनेकै के कारणले हो भने नभए सामान्यतया निर्वाचन घोषणा भएपछि संसद विघटन हुन्छ,
यो कुरा यो कुरा हजुर, संसद विघटन हुन्छ, काम चलाउ सरकार हुन्छ।
काम चलाउ सरकार हुन्छ।
हजुर।
तर अहिले चाहिँ के गरियो भने संसद चालु रहने अनि कहिलेसम्म भन्दाखेरि नोमिनेसन गरुन्जेलीसम्म, उम्मेदवारको मनोनयन गरेसम्म। हिजो लोकसेवक अरे निर्वाचन आयोगको प्रमुखले के भने जम्मैमा तपाईँको जम्मैसँग नागरिकता छ। एउटा हिजो मात्रै एउटा मान्छेले भन्दै थियो, कोही एकजना मान्छे कलकत्तामा औषधि उपचार गर्न गएको, दुईजना मान्छे थिए, ट्याक्सी चढो, त्यो नेपालीसँग त्यो मान्छेले कुरो गर्यो अरे, त्यो पछाडिका मान्छे जो ट्याक्सीमा चढेका नेपालीमा कुरो गरेपछि त्यो ड्राइभरले के भन्यो भने आप नेपाली है भन्नु अरे, हाम नेपाली है भनेपछि उसले के भन्यो, हाम भी नेपाली है, अनि घर कहाँ है आपका भनेर सोधेको, उसलाई मोतिहारी, अनि नागरिकता ल्याएर देखायो अरे, खल्तीमा नागरिकता, नेपाली नागरिकता छ।
हजुर। हजुर। हजुर।
अनि के भन्नु अरे भने एक गिरिजा बाबुका वरदान है हाम्रा, हाम्रा एरियाका मोतिहारी एरियाका सब आदमी का पास में नेपाली नागरिकता है, जब सब काम गिरिजा प्रसाद कोइराला ने किया भनेर प्रष्ट भन्नु अरे।
अब यो नागरिकता विधेयक
भारतमा ट्याक्सी चलाउने बिहारका अधिकांश मान्छेसँग नेपालको नागरिकता छ।
दोहोरो नागरिकता
त्यो कसको कारणले? गिरिजाको कारणले। त्यही मान्छेले भन्यो। हिजो मात्रै मलाई एकजना मान्छेले मलाई कलकत्तामा यस्तो घटना घट्यो, जुन ट्याक्सीमा म चढेँ मैले नेपाली बोलेपछि त्यो मान्छेले आफू नेपाली है भनेर सोधो, अनि हामी नेपाली है भनेपछि कहाँ कहाँ हो तपाईँको घर भन्दाखेरि त मेरो मोतिहारी भन्छ अरे। कति छन्?
कविता
दसौँ हजार मान्छेले, मोतिहारीका मान्छेले।
यहाँसँगै सङ्गत गर्नुभएका, यहाँकै अभियानमा पनि हिँड्नुभएका कविता आचार्यजी पनि भर्खरै ट्रेन मार्फत चाहिँ दिल्ली जाँदै हुनुहुन्थ्यो उहाँको विशेष कामले। चिन्ता नगर्नुहोस्, कहाँबाट के कसो भने देशमा यस्तो छ, भाँडभैलो छ, एमसिसी पास गरेर यो गर, अब कुराहरू निक्ल्यो राजनीतिक कुरा, चिन्ता नगर्नुहोस्, 2030 भित्र तपाईँहरू हाम्रै देशको नागरिक हुँदै हुनुहुन्छ भनेर।
सही कुरो हो त्यो, त्यति मात्रै होइन।
2030मा लक्ष्य रहेछ उनीहरूको कि नेपाललाई भारतमा गाभ्ने।
हो हो हो। अब त्यो कुरो नभन्नुहोस्। अब 4-5 वर्ष अगाडि राजनाथ सिंह जतिखेर गृहमन्त्री थिए, राजनाथ सिंह गृहमन्त्री भएका बेलामा उनले संसदमा भाषण गरे आधिकारिक ठाउँमा।
हजुर। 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 हजुर।
के भन्यो भने नेपालमा हामीहरूले 33% भारतीयलाई नागरिकता दिलाइसकेका छौँ। 33% भारतीयले
33% भारतीयलाई।
नागरिकता पाइसकेका छन्। अब अहिले यो हामीहरूले संविधान सभाका नाममा 40 देखि 42 लाख नागरिकता बाँड्यौँ।
हजुर।
अहिले ती नागरिकताका 40 देखि 42 लाखका बिचका दुईजना छोराछोरी रहेछन् भने 42को 84 लाख नागरिकता जाँदैछ। अनि 46 सालदेखि 72सम्म नेपालमा जन्मेका 1950का सन्धिको सुविधा लिएर जन्मिने, तिब्बतियन शरणार्थी जन्मिने, भुटानी शरणार्थी जन्मिने र संसारका मान्छेलाई थाहा रहेछ नेपालमा शरणार्थी भएर केही वर्ष बसेपछि नागरिकता पाइन्छ भनेर रोहिङ्गा पनि आएर बसेका छन्। अब केही समयपछि रोहिङ्गाले पाउँछन्। अहिले हो गृहमन्त्रीले भनिसक्यो अब हामी यसलाई परिचय पत्र, शरणार्थीको परिचय पत्र दिन्छौँ भनेर। त्यसपछि यो त के हो भने संसारका शरणार्थीलाई नागरिकता दिने देश तपाईँ हामी कहाँ जाने? नेपाली जनता जाग्नुहोस्। यी जबसम्म यी 12 मुद्दे देशद्रोहीलाई हामी लखेट्दैनौँ, यी लेन्डुप दोर्जेहरूलाई, यो देश सुरक्षित छैन। तपाईँ काना तेल हालेर नबस्नुहोस्।
यो नागरिकताको मलाई थाहा छ कति कति यसको पीडा र कति असर हुन्छ भन्ने कुरो त मलाई थाहा छ। ज्यानको बाजी ल्याएर अहिलेसम्म रोकेँ, तर मैले मात्रै रोकेर मैले मात्रै गरेर देश बच्दैन। 3 करोड नेपाली उठ्नुहोस् न। म त अहिले के अभियानमा छु भने जनतालाई उठाउनुहोस्, उठ्नुहोस्।
हजुर
जनता उठे देश रहन्छ।
हजुर,
श्रीलङ्कामा जनता उठे देशद्रोहीलाई भगायो नि, भ्रष्टाचारलाई भगायो नि।
भगाए भगाए,
यहाँ हेर्नुहोस् त भ्रष्टाचारका काण्ड कति छन्, छ्याप छ्यापतिर भ्रष्टाचारका काण्ड।
छोटो।
अदालतमा न्यायको मन्दिरको ठाउँमा बनाएको घरमा भ्रष्टाचारको सुरु भएछ। 5 करोड भ्रष्टाचार। तपाईँको त्यो उसो के अरे उ गर्दैखेरि चाहिँ तपाईँको इस्टिमेट गर्दैखेरि भ्रष्टाचारको कुरो भयो। त्यो जमिन तल खन्ने काममा इस्टिमेट गर्दा मान्छेले खनेर माटो निकाल्छौँ भनेर इस्टिमेट गरेछन्। पछि स्काइबेटरले खने, अहिले त माटो खन्नु पर्दैन, मेसिनले खन्छ।
हजुर
अनि त्यहाँबाट स्काइबेटरले खनेर माटो मान्छेले खनेको भनेर 5 करोड बढी भुक्तानी भएको छ। अब अहिले सर्वोच्च हातमा लफडा चलिरहेको छ, चोलेन्द्र शमशेरले खाएको पैसा के हो भनेर। त्यसैले कुन ठाउँमा भ्रष्टाचार छैन। साइकल बेटी बचाऊ बेटी पढाऊ अभियानको जनकपुरको 2 नम्बर प्रदेश देख्नुभयो नि, 10 अरबको। प्रचण्डलाई चाहिँ बाबुरामले भने 34 अरब क्यान्टनमेन्ट, क्यान्टनमेन्ट भने त लडाकाको पैसा खाएका छ माओवादीले, प्रचण्डले। त्यही बाबुरामले भने होइन मा चाहिँ तपाईँको प्रचण्डले एनसेलमा 72 अरब खायो भनेर।
हजुर
त्यही बाबुरामले भने होइन बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खायो भनेर।
हजुर,
खै छानबिन भयो। ललिता निवास 153 रोपनी जग्गा बाबुरामले र माधव नेपालले खाए होइन, जुनार गरे गरिबक्सी होइन। खै मुद्दा कसलाई लाग्यो? खरदार र सुब्बालाई।
देश र जनताको नेता भएर हिँडेका छन्।
अझ हेर्ने छन् नेपाली जनता यसैको पछाडि कुरेका छन्।
त्यो 2 नम्बर प्रदेशमा बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत जुन साइकल वितरण कार्यक्रम थियो त्यसमा पनि फस्ने त
जो त्यो बिचरा त्यो कर्मचारी त्यो सुडानको घोटाला काण्डमा पनि पैसा खायो गिरिजाले, सुजाताले र वामदेवले।
सामान्य कर्मचारी। हजुर
परे ती आइजिबी अहिले पनि थुनैमा छन्। त्यसैले यी नेताका दबाबमा जो जो कर्मचारीले 25% कमिसन खाएर काम गर्छौ नि, नेता बच्छन्, पर्छौ कर्मचारी।
हजुर,
यी देशद्रोहीका पछाडिको यिनले भने बरु जाहेरी छोडिदेऊ, जेल त जानु पर्दैन नि। पैसाका लोभमा देख्यौ नि साइकल बेटी बनाऊ, पैसा त खायो 2 नम्बर प्रदेशका मुख्यमन्त्रीले, परे बिचरा कर्मचारी।
खायो। हजुर,
अब ती पोल्न पनि सक्दैनन्। राजनीति त भारतका एजेन्ट छन्, उनीहरूलाई त भारतले बचाइदिइहाल्छ। त्यसैले देश इतिहासको सबभन्दा कठिन घडीमा उभियो। यस्तो कठिन कहिल्यै थिएन। ढिकुटीमा तपाईँले चोर राखेर अनि ढिकुटीको रक्षा हुन्छ? देशमा तपाईँको अपराधीलाई चुनाव जिताएर गएर तपाईँको शान्ति सुरक्षा हुन्छ, विकास हुन्छ? त्यसले के जानेको छ? बाबुरामले के जानेको छ? 17,000 मान्छे कसरी मार्ने? प्रचण्डले के जानेको छ? मान्छे कसरी मार्ने? काङ्ग्रेसले के जानेको छ? हाइज्याक कसरी गर्ने? माओ एमाले के जानेको छ? सुत्या ठाउँ मान्छे टाउको कसरी काट्ने? जसले अपराध गरेको छ अनि त्यसले राम्रो कुरो गरेर देश विकास गरेर जनतालाई सुख शान्ति दिन्छ, सिङ्गापुर बनाउँछ। हामीहरूले पनि पार्टी खोल्यौँ, ए आउन हाम्रो पार्टीमा भनेको त हामीहरू तपाईँले मान्छे पनि मारेर रहन्छ। हामी त 17,000 मार्नेलाई भोट हाल्छौँ, हामी त हाइज्याक गर्नेलाई भोट हाल्छौँ।
भन्छन्
हाइज्याकरलाई कमसेकम हाइज्याक गरेर त पैसा लुटेर ल्याएर बाँड्छ, रक्सी र मासु खुवाउँछ। हामी त ललिता निवास खानेलाई भोट हाल्छौँ, बहादुर रहेछ त। 153 रोपनी जग्गा एक कानाको 1 करोड पर्छ। माधव नेपालको फुर्ती जम्मै त 153 रोपनी जग्गाको फुर्ती हो। अहिले कहाँबाट आउँछ यसको पैसा? अहिले चुनावमा कहाँबाट खर्च भइरहेको छ? प्रचण्डले भनेन स्थानीय निकायमा गाउँ विकासको प्रमुख जित्नलाई 10 करोड खर्च हुन्छ, कहाँबाट आउँछ यो पैसा? शशाङ्क कोइरालाले भनेन नवलपरासीमा संसद जित्नलाई 6 करोड खर्च हुन्छ, कहाँबाट आउँछ त पैसा? त्यसको आर्थिक स्रोत के हो? यो निर्वाचन आयोग के हेरेर बसिरहेको छ? प्रचण्डले गाउँ विकास समितिको अध्यक्षले 10 करोड खर्च गर्छ, 6-10 करोड खर्च गर्न पाउने कानुन? यी जम्मै राजनीतिका भाट बसिरहेका छन् यहाँ।
त्यो बोल्ने बित्तिकै यिनीहरूलाई समातेर जेलमा हाल्नु पर्ने।
जेल हाल्नुपर्ने त्यो सम्पत्ति शुद्धिकरण कहाँ छ?
अधिकारी व्यक्तिले बोलेको हो नि त।
बोलेको अधिकारी व्यक्तिले बोलेको, हामी त्यसैका पछाडि कुदेका छौँ। जुन देशमा अपराधी शासनमा छ, हत्यारा शासकमा छ, लुटेरा शासकमा छ, भ्रष्टाचारी शासकमा छ, अहिलेको चुनाव के हो? त्यो ढिकुटीमा को लुट्न जाने अधिकार कसले त्यति हो नि प्रतिस्पर्धा होइन, लुट्ने होइन, को लुट्ने ठाउँमा जाने, प्रचण्ड लुट्ने ठाउँमा पुग्ने कि शेरबहादुर पुग्ने कि माधव नेपाल पुग्ने कि केपी शर्मा पुग्ने, यति चारजनाको चुनाव हो नि।
प्रतिस्पर्धा हो, कसले बढी लुट्ने?
के का लागि? त्यो एउटा चाहिँ ढिकुटी छ, बहुमूल्य चिज छ, सम्पत्ति छ, डलर छ, पैसा छ। हामी दसैँ पछाडिसम्म, दसैँ पछाडि चाहिँ नोमिनेसनको मिति तय गर्छौँ भनौँ। यो अहिले हाउसलाई कायम गरिराख्नुको उद्देश्य के हो भने राष्ट्रपतिले फिर्ता गर्नुभयो भने पनि निर्वाचन अगाडि नै फेरि चाहिँ तपाईँको संसदबाट पास गरेर राष्ट्रपतिले प्रमाणीकरण गर्न बाध्य बनाउनका लागि अहिले यो हाउस चालु राखिएको छ। अब राष्ट्रपतिले एकचोटि फिर्ता गरिदिनु भयो भने इतिहासमा नाम लेख्ने रहन्छ होइन।
हजुर,
यो पनि उहाँ गर्नु भन्यो भने आउनुभयो जानुभयो, कति आयो देशमा राष्ट्राध्यक्ष, कति गए, कसैको इतिहास छैन नि। उहाँले गर्ने नगर्ने उहाँको इच्छा, जनताको अपेक्षा छ, तर उहाँले गर्ने बित्तिकै फेरि सदाका लागि रोकिन्छ भन्ने छैन।
यहाँको तयारी के छ? जस्तै पटक पटक यहाँले चाहिँ नागरिकता विधेयकलाई चाहिँ जबरजस्त तरिकाले कानुनी लडाइँ लडेर फिर्ता गराउन सफल हुनुभएको छ। हालाकि त्यो बिचमा यहाँले कानुनी लडाइँ जित्दै गर्दाखेरि केही हजार लाख सङ्ख्यामा नागरिकता वितरण पनि हुन्थे, तर रोकिन्थे। यसपालि के हुनेवाला छ?
यसपालि मैले मुद्दा लेखेर तयार गरेको छु।
हजुर
राष्ट्रपतिले यो ऐन प्रमाणीकरण गरेको भोलिपल्ट रिट दर्ता गर्छु।
हजुर
रोकिन सक्ने धेरै आधार छन्।
हजुर
अदालतमा पनि न्यायाधीश यो देशभक्तै न्यायाधीश छन्।
हजुर
उनीहरूको बाध्यता के छ भने यो देश भएको कारणले मात्रै ती मान्छे न्यायाधीश भए सर्वोच्चका।
हजुर
यो देश रहेन भने ती मान्छे सुब्बा पनि हुन सक्दैनन्। भोलि यो देशमा न्यायाधीश चटर्जी र बनर्जी आउँछन्। त्यसैले देशको स्वार्थ न्यायाधीशलाई पनि छ। तर धेरै अपेक्षा म के गर्छु भने यो रोकिन्छ। अहिलेसम्म अदालतले राष्ट्रवादी भूमिका खेलिराखेका छ। अदालतले आधार र प्रमाण भएन भने गर्दैन, तर यसमा आधार र प्रमाण पर्याप्त छन्।
हजुर,
पर्याप्त भन्दैछु म,
पास गर्नुपर्ने
होइन होइन, यो रोक्नुपर्ने
ए रोक्नुपर्ने पर्याप्त प्रमाण, पर्याप्त आधार
पर्याप्त आधार छन्, पर्याप्त आधार। त्यो चाहिँ रिट दर्ता गरिसकेपछि
भनेपछि अदालतबाट चाहिँ जति जस्तै फेरि ढिलो गरिदियो भने नि यहाँको रिटलाई यहाँले
अब हामी कोसिस गर्छौँ, प्रधान न्यायाधीशलाई भन्छौँ यो देशको कुरो हो, हाम्रो निजी कुरा होइन, हाम्रो जग्गा खिचोला गरेको मुद्दा होइन, मेरो जागिर खोजेको मुद्दा होइन, यो देशको कुरो हो।
हजुर लिङ्गरिङ गरेर एक हप्ता पनि ढिलो गरिदियो भने दिनमै तपाईँको शनिबार पनि खुल्ने गरी खुल्दो रहेछ नागरिकता वितरण। हेर्नुहोस् है, राति 10 बजीसम्म बाँड्ने रहेछन्
अब खुल्छ त, यो त यी देशद्रोही हुन्। भारतको बोर्डरतिर तपाईँको 10 किलोमिटर उतासम्म, अनि त्यो मान्छे पुग्नका लागि त लुट्ने ठाउँमा पुग्दिए बापत, रक्सी खुवाएको छ, मासु खाएको छ, लुटेको छ, पैसा लाएर बाँडेको छ, ब्याङ्कमा पैसा छैन, कहाँ गयो पैसा?
सबै पैसा घर घरमा
जम्मै घर घरमा छ। ऊ चाहिँ दुर्गा प्रसाईले देखा, नेता घरमा यी मोबाइलबाट देखाइदियो फोटो।
दुर्गा प्रसाईले
दुर्गा प्रसाईले घर घरमा रेड गरौँ त अहिले चारजनाकै नेता, शेरबहादुरको घरमा रेड गरौँ, प्रचण्डको घरमा रेड गरौँ, केपी शर्माको घरमा रेड गरौँ त अरबौँ खरबौँ पैसा आउँछ।
घर घरमा घर घरमा यस्तै। हजुर, माता के अरे
बाबुराम जम्मैका घरमा। यो त लुट्ने, लुट्या पैसा जनतालाई बाँड्ने, अनि फेरि लुट्ने लाइसेन्स लिएर आउने, फेरि देश लुट्ने
अरबौँ खरबौँ पैसा आउँछ। यो जब जब चुनाव नजिकिन्छ नि, जस्तै स्थानीय चुनाव नजिकिएपछि अब गर्नुपर्छ भनेपछि एमसिसी पास गरे,
हो त। अहिले नागरिकता आयो,
त्यो चुनाव खर्च गर्नको लागि सायद खर्च उठाउनलाई होला, उनीहरूको आशीर्वाद पाउनलाई होला।
अहिले नागरिकता बाँडो,
अब
आशीर्वाद के पैसै विदेशीले नै दिन्छ नि।
अहिले तपाईँको मङ्सिर 4 गते चुनाव घोषणा गरेछ, यता नागरिकता विधेयक पास हुने,
नागरिकता बाँडेको छ, एउटा नागरिकतामा लाखभन्दा बढी पैसा आउँछ।
अनि चुनाव लड्यो, फेरि अर्को 5 वर्ष देश लुट्यो।
चुनाव लडो अनि फेरि देश लुटो, देश सिद्ध्याइदियो। त्यसैले इतिहासको सबभन्दा कठिन घडीमा उभियो देश। अब पनि नेपाली जनता जाग्दैन भने यो नेपाल भन्ने देश रहँदैन। तपाईँ हाम्रा छोराछोरीले नेपाल भन्न पाउँदैनन्,
तपाईँको चिन्ता भनेको तपाईँ त बाँचुन्जेल दुःख सुख जे छ नेपालमा बस्नुभयो, छोराछोरी पनि बस्न पाए, नाति नातिनाले यो देशै थाहा नपाउने हुन् कि भन्ने
नाति नाति नै पुग्दैन, तपाईँ हाम्रै जीवनकालमा जान्छ। तपाईँले धेरै टाढा पुग्नुभयो
होइन। उसले त जन्मिँदै अर्कै देशमा जन्मेको आभास उसलाई हुन सक्छ।
हो। त्यतिखेर जब विदेशीले लात हान्छ नि, डढल्लामा लात हाने बेला थाहा पाउँछ, ए हाम्रा पुर्खाले त यो देश स्वतन्त्र गराउन केही पनि काम गरेनछन्, यिनीहरूको दुरवस्थाको कारणले अहिले विदेशीले हामीहरूलाई डढल्लामा लात हान्दैछ, नोकर बनाउँदैछ भनेर त्यतिखेर हामीहरूलाई सराप छ। म त त्यति सरापिनबाट बच्नका लागि इतिहासमा गएँ, ए फलानाले त बोलेथो, ए फलानाले त गरे थो, जनताले साथ दिएनछन्, उसले त कोसिस गरेको भन्ने लेखाउन मात्रै म गर्दैछु।
यो तपाईँको यो क्रान्ति त्यसैको लागि
यतिका लागि त्यो दोष मसित नलागोस् है। जनता त त्यस पक्षमै छैनन्, जनता त हाइज्याकरका पक्षमा छन्, लुटेराका पक्षमा छन्, ललिता निवास खानेका पक्षमा छन्, 17,000 मार्नेका पक्षमा छन्। जुन देशमा जनता अपराधीका पछाडि हुन्छ त्यो देश रहन्छ। प्रचण्डका पछाडि लाग्ने मान्छे अपराधी होइन, शेरबहादुरका पछाडि लाग्ने मान्छे अपराधी होइन, माधव नेपालका पछाडि लाग्ने मान्छे 143 रोपनी 53 रोपनी जाने जग्गा खानेका पछाडि लाग्ने त अपराधी होइन, टाउको काट्ने पछाडि माग्ने केपी शर्मा ओलीका पछाडि लाग्ने अपराधी होइन। अपराधीका पछाडि लाग्ने अपराधी हो।
अपराधी हो।
अपराधीले देश चलाएको देश छ, जनता पनि जम्मै त्यसैमा छन्।
अच्छा, भदौबाट जुन यहाँहरूको आन्दोलनको तयारी हुँदैछ, त्यो आन्दोलनमा चाहिँ यो जस्तै पहिले जस्तै अब एक दिन गऱ्यो त्यसपछि सक्यो हुँदैन, कन्टिन्यू हुन्छ नि,
होइन होइन, त्यो हामी आह्वान गर्न सक्छौँ, जनता आउँदैनन् भने मेरो के लाग्यो? हामी कुनै एउटा मितिमा आह्वान गर्छौँ, सुरुवात गर्छौँ, जनता आउँछन्।
सुरुवात गर्नुहुन्छ,
हामी मासु खुवाउन सक्दैनौँ, चिउरा खुवाउन सक्दैनौँ, बस भाडा दिन सक्दैनौँ, पैसा दिन सक्दैनौँ। काठमाडौँमा मात्रै 62 लाख मान्छे छ, एकै दिन 10 लाख मान्छे काठमाडौँ माइतीघरमा आउनुहोस् त, एकै दिन भागिहाल्छन् नि, एकै दिनमा भाग्छन्।
एकै दिनमा भाग्छन्, त्यसको तयारीमा हुनुहुन्छ।
त्यसको आह्वान गर्छौँ, पैसामा तयारी छैनन्।
वीर गोर्खाली परिवार र वीर गोर्खाली परिवार
तर दुर्भाग्य मान्छेले यसो आउँछ हाम्रो पार्टी अफिसमा, पैसा छैन भनेर यसो मुख सुँग्छ, पैसा सुँग्छ पार्टीमा, ए यो पार्टीमा त पैसा रहन्छ भनेर अनि नाक खुम्च्याउँदै निस्किन्छ।
जनतालाई सम्झाउन सक्यो भने नि वकिल साहब पक्कै पनि जनता आउनेछन् र अब
योभन्दा बढी के सम्झाउनु भन्नुहोस् त?
अन्तिम घडीमा देश छ।
अब देश जनताले जोगाउने हो, श्रीलङ्काका जनताले देश जोगाउन सक्छ, नेपालका जनता के नामर्द मरेका लास भइसके?
हजुर
मरेका लासले चाहिँ कुनै रियाक्सन दिँदैन नि, बाँसले भाटाले हिर्कायो भने भए पनि भयो, पोले पनि भयो।
हजुर हजुर
म त के देखिरहेको छु, जनता लास भइसक्यो कि क्या, कुनै संवेदना नै छैन, जे गरे पनि हुन्छ, ए यिनीहरूकै यिनीहरू अपराधीका पछाडि कुदेको छ भनेपछि म त के हो भने जनताप्रति नै मेरो अलिकति गुनासो आयो।
हजुर, त्यही त
विवेक छैन हामीसित, हामीलाई थाहा छैन प्रचण्डले 17,000 मारेको। हिजो मात्रै एउटा सामाजिक सञ्जालमा हेर्दै थिएँ, ऊ आन्दोलनको युद्धका बेलामा राजा वीरेन्द्रको 73 अरबको सम्पत्ति छ, चुनावमा सब ल्याएर खर्च गर्छ भने रस एक पैसा निकाल्यौ अब भन्छु 73 अरब राजा वीरेन्द्रको भन्थ्यौ नि, 90 अरब प्रचण्डको पैसा छ, हामी निकाल्छौँ प्रचण्डको। बडा अनुसन्धान कसरी हिसाबै दिन्छु म।
जनतालाई हजुर,
बाबुरामले भनेको 34 अरब क्यान्टनमेन्ट, बाबुरामले भनेको 72 अरब एनसेल, कति भयो?
त्यो त एक खरबभन्दा नाङ्गो।
1 खरब कति पुग्यो मनागो। अनि तिनवटा नेताले 3 अरब बुढी गण्डकी, अनि प्रचण्डका चितवनका घर र यहाँ छोरीका भैँसेपाटीका घर जम्मै जफत गरौँ र 92 96वटा ब्याङ्क लुटिया पैसा ल्याउँ त
यो त सतहमा देखिएको कुरा हो।
अरू कति छ, कति
दीप बस्नेतको सँग मात्रै 7 खरब हो कि 8 खरबको त भ्रष्टाचारकै कुरा आएको छ।
खाएको छ,
उनी त एउटा कर्मचारी थिए, यिनीहरू त प्रधानमन्त्री भए कति खाएका होलान्?
कति खाएका छ। एउटा सुब्बाले 6 वर्ष 5 वर्ष जाइसकेर 7 करोड कमाउँदो रहेछ। हेर्नुहोस् त, एउटा सेक्सन अफिसर, मुख्य सचिव, गोल्ड मेडलिस्ट, गाडी गाडीमा पैसा बोकेर हिँड्दो रहेछ उसको पैसा। हेर्नुहोस् त, अदालतको देखिहाल्नुभयो।
उत्पादनै घुसखोरी भ्रष्टाचारी।
कार त्यो बाहेक कसैको पनि कुरै छैन। पिउनदेखि प्रधानमन्त्री, वडा अध्यक्षदेखि मुख्य सचिव सब घुसको धन्दामा छन्। सर्वोच्चको न्यायाधीशले प्रतिवेदन दिएन, हरेक न्यायाधीश पैसामा किनेर आउँछन् भनेर अदालतमा भ्रष्टाचार छ, प्रमाणित छ। किन जाग्दैन त जनता? नजाग्नुको पछाडि कारण के छ भने जनतालाई गरिब बनाइदिएछ, आफ्नो पेटकै समस्याले कुदिराख्नुपर्छ ऊ, देशको विषयमा चिन्तै छैन। एक दिन आन्दोलनमा गयो भने बेलुका तपाईँको चाहिँ के हो भने भोको सुत्नुपर्छ, नखाई काम नगरी खान पाउँदैन।
हजुर
त्यसैले युवालाई विदेश पठाइदिएछ, बुढाबुढी र केटाकेटी मात्रै छन् नेपालमा, उनीहरूलाई थाहा छ।
हजुर,
हेर्नुहोस् त, चुनाव भयो, विदेशमा बस्ने नेपालीले मतदानको अधिकार किन पाएनन्?
उनीहरू त सचेत हुन्छन्। अनि सचेत नागरिकले त तपाईँको जब देश छोड्छन् नि, देशको महत्त्व बुझ्छन् नेपालका नेपाली जनताले।
हो, अब देश सकिएपछि देशको महत्त्व प्यालेस्टाइनलाई थाहा छ।
हजुर, अनि उनीहरूलाई मतदान गर्ने अधिकार दियो भने त अनि यहाँका नेताहरू त फेरि अल्पमतमा पर्छन्।
अब हो त्यही कारण हो,
सच्चा राष्ट्रवादी बालकृष्ण नेउपानेहरू जस्तो सत्तामा पुग्छन्, त्यो पुग्न नदिन त उनीहरूले ती 80 लाख 1 करोड जुन विदेशमा छन् उनीहरूलाई चुनावमा भोट हाल्ने गरी यिनीहरूले राइट्स नै दिँदैन नि, दिन्छन् त?
भोट हाल्छ। दिँदैनन्, तिनीहरूले आफ्नो खुट्टामा बन्जारा हाल्नुहुन्छ।
हस् बालकृष्ण सर, यहाँको आज आक्रामक र अति नै भावुक बनाउने र कता कता चस्स डराउने, कहीँ हामी नेपाली नै नरहने हो कि, यी सारा कुराले मिश्रित यो अन्तर्वार्ताको लागि यहाँलाई धन्यवाद दिँदै तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो गम्भीर विषयमा आज हाम्रो छलफल भएको छ र नेपालमा नागरिकता विधेयक जब जब नेपालको सरकारले ल्यायो त्यो विरुद्ध लड्ने एकमात्र नागरिकता विधेयक विश्लेषक विशेषज्ञ आजको बालकृष्ण नेउपाने सरसँगको यो संवाद पक्कै पनि यहाँहरूले सुनेर मन पराइदिनु हुनेछ र उहाँले सुरु गर्न लाग्नुभएको भदौदेखिको आन्दोलनमा यहाँहरूको पनि बाक्लो उपस्थित भई देश बचाउने अभियानमा साथ दिनुहुनेछ भन्ने अपेक्षासहित हामी वीर गोर्खाली परिवार मनोज सापकोटा जहिले पनि म त गुरु मान्छु उहाँलाई, उहाँको साथमा काँधमा काँध मिलाएर तपाईँहरूलाई सम्झाउन बुझाउनलाई तपाईँहरूको घर दैलो आजैबाट निस्किने प्रण गर्दै देश बचाउने र देश बनाउने महाअभियानमा बालकृष्ण सरले जुन आन्दोलन घोषणा गर्नुभएको छ यसमा साथ दिनुहोला, किनभने सवाल देशको छ। हस् बालकृष्ण सर, जय नेपाल आमा।
नमस्कार, धन्यवाद।